हेलो एभ्रिवान, ल म फेरि आइसकेको छु सेट थर्ड ल्याएर है। सेट थर्ड, सेट वान र सेट टू अलरेडी कम्प्लिट भएको छ, गएर मजासँग अहिले नै हेरिहाल्ने, एकदमै इम्पोर्टेन्ट छ है। ल अब सेट थ्री हेरेर त, सेट थ्रीमा पनि एकदमै इम्पोर्टेन्ट इम्पोर्टेन्ट इक्जामलाई फोकस गरिएर बनाएको ग्रामरहरू छन्, मजासँग हेर्नु पर्यो, एकदमै ध्यान दिएर हेर। ल अब हेरौँ त यहाँ ए नम्बरमा के छ हेरौँ। ल एमा the Ministry of Education is implementing the new digital literacy curriculum high effective भनेको छ। हामीहरूलाई के गर भनेको छ? मिस्टेक पत्ता लगा र त्यसपछि रिराइट गर भनेको छ। मिस्टेक पत्ता लगाउनु पर्ने छ र रिराइट गर भनेको छ। यस्तो कुरालाई सबै लेख्नुपर्छ सर, सबै लेख्नुपर्छ। रिराइट भनिसकेपछि एन्सर मात्र लेखेर हुँदैन, सबै कम्प्लिट करेक्ट सेन्टेन्स लेख्नुपर्ने हुन्छ। त्यसो भए के छ मिस्टेक यसमा? The ministry mistake छ छैन, एडुकेसन छैन, is implementing is plus ING छैन, the new digital literacy curriculum छैन। हाम्रो मिस्टेक कहाँ छ? यहाँ छ। यो केबाट आएको क्वेसन हो? हाम्रो जुन आउँछ नि जहिले पनि एडभर्ब र एडजेक्टिभ गर्नुपर्ने भनेर छ नि, हाम्रो पार्ट अफ स्पिचबाट आएको क्वेसन हो यो, जहाँ एडजेक्टिभ, एडभर्ब, नाउन है, भर्ब पत्ता लगाउनु पर्ने कुराहरू हुन्छ नि पार्ट अफ स्पिचको, आर्टिकल हो, त्यसबाट आएको, जसमा चाहिँ हामीहरूले एडभर्बलाई सुधार्नु पर्ने छ। यहाँ इफेक्टिभ भनेको के हो? यो एडजेक्टिभ हो, यो एडजेक्टिभको फर्ममा छ। हामीहरूले केमा लग्नुपर्ने छ? एडभर्बको फर्ममा लग्नुपर्ने छ। एडभर्ब गराउनुको लागि के गर्नुपर्छ? एलवाई लगाउनुपर्छ सर। त्यसो भए सबै सेम लेख्ने, यहाँनिर मात्रै के गर्ने हामीहरूले? हाई इफेक्टिभली लेख्ने हो, हाई इफेक्टिभली लेख्ने हो। हेरौँ त, ल एडभर्ब त भयो सर, एलवाई लगायौँ भयो त? भएन, यहाँ मात्रै एलवाई लगाएर हुँदैन। यो क्वेसन मैले त्यसैले ल्याएको हो कि कन्फ्युजन नहोला। यस्तो खालको इक्जाममा क्वेसन आयो भने तिमीहरूलाई फसाउन खोज्यो भने ट्याक्राक्कै लग्छौ भनेर हामीहरूले यहाँ पनि एलवाई लगाउनु पर्छ। हाइली इफेक्टिभली हुन्छ है जहिले पनि। किन हाइली भनेको के हो त भन्दाखेरि इफेक्टिभलाई हामीहरूले मोडिफाई गरेको कि इन्टेन्सिफाई गरेको, हाइली इफेक्टिभली भनेको है। ल हाइली नलगाएपछि हुँदैन। कसरी इम्प्लिमेन्टिङ गरेको? इम्प्लिमेन्टिङ कसरी गरेको? इफेक्टिभली गरेको। हाइली इफेक्टिभ हुन्छ है जहिले पनि, हाई इफेक्टिभली हुँदैन, हाइली इफेक्टिभली हुन्छ है। ल अब हेरौँ त। ओके, जस्तो for example she speak very loudly लगाउँछौँ नि, भेरी भनेको यहाँ हाइली जस्तै हो, यो भनेको भेरी भनेको हाइली जस्तै हो भने इफेक्टिभलाई लाउडली, फर इक्जाम्पल लाउडली। ल सी स्पिक्स भेरी लाउडली भन्नु र implementing the new digital literacy curriculum highly effectively भन्नु एउटै हो। यो भेरी भनेको यहाँ हाइली हो, लाउडली भनेको इफेक्टिभली हो है। ल फसाउन सक्छ हामीहरूले, हाई मात्रै लेखिदियो भने गलत भयो, हामीले के लेख्नु पर्यो? हाइली इफेक्टिभली है, हाइली इफेक्टिभली। ल यसको एन्सर के हुने भयो त भन्दाखेरि हामीहरूले मिस्टेक पत्ता लगायौँ। मिस्टेक चाहिँ दुइटैतिरमा छ, जसमा चाहिँ हामीहरूले इफेक्टिभलीलाई इफेक्टिभली लगाउँछौँ र हाईलाई हाइली गराउँछौँ। बीमा हेरौँ, the propose new gym is located exactly the route from Dhangadhi to Dadeldhura भनेको छ। ल मलाई यो जिम भन्ने शब्द बित्तिकै देख्ने बित्तिकै एउटा कहानी याद आयो है। ल म फर्स्टमा यो ब्याचलरमा पढ्न आएको थिएँ काठमाडौँ, पढ्न आइसकेपछि ल अब साथीले जोसाइदियो, ए जिम गर्नुपर्छ खतरा शरीर हुन्छ भनिसकेपछि म 49 केजी मात्रै थिएँ कि त्यो ब्याचलर पढ्दाखेरि पनि। अरू साथीहरू 55, 60, 65 केजीको थिएँ, म 49 केजीको थिएँ। ए जिम गऱ्यो भने कस्ताको शरीर कस्तो राम्रो हुन्छ, जिम गर्न जाम साथी भनेर जोसाइदिइसकेपछि म जिम गर्न गएँ। सस्तो पनि थियो त्यतिखेर, पैसा नहुँदाखेरि पनि 1000मा एक महिना गर्न मिल्थ्यो कि। ल जाम न त जिम भनेर जोसेर गएको है, 5-6 दिन बेसरी डम्बल हानियो है, 5-5 केजी 10-10 केजी गर्दाखेरि त इन्भेस्ट भएको 3000 रुपियाँ 3 महिनाको लागि। बिरामी भएर थला परियो, एक महिनासम्म थला परियो, खाना खानादेखि लिएर टोइलेट जान पनि अप्ठ्यारो भयो। कति खर्च भयो त भन्दाखेरि 3000 इन्भेस्ट गरेको, हस्पिटलमा 12,000 एक्स्ट्रा खर्च भयो। त्यसपछि अब जिममा कहिल्यै पनि गर्दैन, अब जिम गर्दै गर्दैन भनेर बसेको थिएँ। अहिले अब यो पेट लाग्न थालेको छ है, अलि पेट लाग्न थालेको छ है। अब फेरि अझ जिम जोइन गरेको छु है मैले। तिमीहरूलाई अब चाँडै नै म सिक्स प्याक देखाउनेवाला छु। सिक्स प्याक आउन आउन थालिसकेको छ, बिस्तारै आउँछ। ल त्यही भन्ने बित्तिकै मलाई जिम भन्ने बित्तिकै याद आइहाल्यो कि। ओके यहाँ हेरौँ त, the propose new gym is located exactly प्रिपोजिसनको कुरा है, in, at, by, on the route from Dhangadhi to Dadeldhura. ल अब जहिले पनि एउटा कुरा याद गरौँ, रुट आयो, पाथ्स आयो, पाथहरू आयो है, रुट आयो, पाथहरू आएको छ र रोड्सहरू छ भनेपछि हामीहरूले के लगाउँछौँ त भन्दाखेरि जहिले पनि अन लगाउँछौँ। ल अब के भन्ने भयो? The proposed new gym is located exactly on the route from Dhangadhi to Dadeldhura. ल अब सीमा जाऊँ त। The district administration assured the parents that the new lab would be ready by January. It is now March. The students dash for the inauguration since the semester began भनेको छ। जहिले पनि हेरौँ त, सिन्स आयो भने हामीहरूले के बुझ्छौँ त भन्दाखेरि यहाँ हेरौँ, सिन्स पनि आएको छ र स्टुडेन्टले के पनि गरिरहेको छ हेरौँ त। The district administration assured the parents that new labs would be ready by January. It is now March. अहिले मार्च छ रे, जनवरीसम्ममा रेडी हुन्छ रे भनेपछि काम स्टार्ट भइसक्यो, काम स्टार्ट भइसकेको छ है, काम स्टार्ट भइसक्यो। र मैले के भने त भन्दाखेरि अहिले मार्च हो, जनवरीसम्ममा रेडी हुन्छ है, टेन्सन नगर प्यारेन्ट्सहरू भने मतलब काम स्टार्ट भइसकेको छ। र the students dash for the inauguration since the semester began भनेको छ। सिन्स भनिसकेपछि र यदि कुनै काम पास्टबाट स्टार्ट भएको छ, पास्टमा स्टार्ट भइसक्यो र अहिलेसम्म चल्दैछ, सकिएको छैन, पास्टबाट स्टार्ट भयो अहिलेसम्म चल्दैछ, सकिएको छैन भनेपछि जहिले पनि के लगाउँछौँ हामीहरूले भन्दाखेरि present perfect continuous है, प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस लगाउँछौँ। यो भनेको के हो? जहिले पनि प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस भनेको हाम्रो has have plus been plus भर्बको fourth form लगाउँछौँ हामीहरूले। ल अब हामीहरूले के गर्छौँ त? Has have plus been plus भर्बको fourth form लगाउँछौँ। केबाट थाहा हुन्छ? एउटा यो सिन्स आयो भने थाहा हुन्छ, सिन्स भन्ने शब्द आयो भने थाहा हुन्छ, एउटा सिन्सले पनि बुझिन्छ। अर्को चाहिँ कुनै काम पास्टबाट स्टार्ट भएको छ, ल फर इक्जाम्पल सिन्स आएको होइन, सिन्सै छैन भने पास्टबाट स्टार्ट भयो तर अहिले पनि चल्दैछ, सकिएको छैन। तिमीहरूको रिलेसन 2 वर्षबाट अगाडि स्टार्ट भएको अहिलेसम्म पनि चल्दैछ, सकिएको छैन भने के हो? Present perfect continuous. Has have plus been plus भर्बको fourth form चाहिन्छ। ल त्यसो भए यहाँ कुन छ हेरौँ त। वेट हुन्छ? हुँदैन। Are waiting हुन्छ? हुँदैन। Have waiting हुन्छ? Have plus भर्बको फोर्थ फर्म छ। त्यसो भए have been waiting हुन्छ? हुन्छ। Have plus been plus भर्बको fourth form है। पास्टबाट चलेको, स्टार्ट भएको, अहिलेसम्म नसकेको, प्रेजेन्टसँग पनि काम भइरहेको छ भने ल has have plus been plus भर्बको fourth form. तिमीहरू बिर्सिने बेला पनि छैनौ। तिमीहरूको रिलेसन, तिमीहरूको साथीको रिलेसन यदि 11 क्लासबाट सुरु भएको छ र अहिले 12सम्म इक्जाम दिँदासम्म पनि ब्रेकअप भएको छैन भने त्यो त भाग्यमानी नै भइहाल्यो। भाग्यमानीको कुरा होइन कि यहाँ कुरा चाहिँ के हो, त्यसलाई त्यस्तो कन्डिसनमा के लगाउँछौँ त भन्दाखेरि has have plus been plus भर्बको fourth form लगाउँछौँ है। अगाडि जाउँ। डीमा school dash will must has to had to provide scholarship to disadvantaged learners otherwise. हेरौँ एउटा सेन्टेन्स यहाँ सकिसक्यो है। यो सेन्टेन्स के हो त भन्दाखेरि यो कन्डिसनमा फुल छैन, यहाँ हामीहरूले के गर्नुपर्ने छ? फिल इन the blank गर्नुपर्ने छ। तर योभन्दा पछाडिको त हाम्रो कम्प्लिट छ नि, छ। त्यसो भए यही कन्डिसनलाई फोकस गर्नु पर्यो। मैले अस्तिको सेटमा पनि यही भनेको थिएँ। यहाँ हेरौँ त यो के हो कन्डिसन हेरौँ। Otherwise they may face legal action. यस्तो गरेनन् भने लिगल एक्सन मिन्स जेल जानुपर्ने हो कि सजाय हुनुपर्ने हो कि त्यस्तो हुनेवाला छ है भनेर डर देखाइसकेको छ। भनिसकेपछि यहाँ के हुन्छ? स्कुल will हुन्छ कि मस्ट हुन्छ कि ह्याज टु हुन्छ कि ह्याड टु हुन्छ? जहिले पनि मस्ट हुन्छ। किन सर? लिगल अब्लिगेसनको कुरा आएको छ, गरेन भने भित्र लिगल अब्लिगेसन आइसकेपछि school must provide scholarship to disadvantaged learner. Will होइन, गर्नेछन् होइन, गर्ने छैनन्, गर्नुपर्छ। Must, school must provide scholarship to disadvantaged learner. किन? कन्डिसन यहाँ छ, यसको कारणले मस्ट लगाएको, किनभने लिगल अब्लिगेसनको कुरा छ, त्यही भएर है। इमा हेरौँ, an effective teacher training program usually. ल अब युजल्ली आइसक्यो भने काम तमाम भइसक्यो। जसरी यहाँ सिन्स आइसकेपछि हिन्ट दिएको थियो, त्यसै गरी युजल्ली भनेर आयो भने के हुन्छ त भन्दाखेरि युजल्ली जहिले पनि के गर्छ, युजल्लीले जहिले पनि ह्याबिचुअल कुरा देखाउँछ है, ह्याबिचुअल कुरा देखाउँछ। ह्याबिचुअल कुरा अर हामीहरूलाई यदि जेनरल ट्रुथ आयो भने, जेनरल ट्रुथ है, सामान्य ट्रुथ जुन चाहिँ सबैको लागि ट्रुथ हुन्छ भने जहिले पनि के हुन्छ? सिम्पल प्रेजेन्ट टेन्स लाग्छ। युजल्ली भन्ने देख्यो भने सिम्पल प्रेजेन्ट टेन्स लगाउनु। सिम्पल प्रेजेन्ट टेन्सको के हो त्यति त थाहा पाउनु पर्यो नि त। सिम्पल प्रेजेन्ट टेन्स भनेको भर्बको फर्स्ट फर्म र भर्बको फिफ्थ फर्म हो। बस यो कहाँ छ हेरौँ त। त्यसो भए an effective teacher training program भनेको एउटा प्रोग्राम हो, एउटा प्रोग्राम भएपछि यो लाग्छ कि यो लाग्छ? सर एउटा प्रोग्राम भएपछि त पछाडिको लाग्छ नि, सिङ्गुलर लाग्छ कि प्लुरल लाग्छ भने त थाहा पाउनु पर्यो नि। पछाडिको लाग्छ सर, भर्बको फिफ्थ फर्म लाग्छ। त्यसो भए इम्प्रुभ हुन्छ? हुँदैन। इम्प्रुभ त यहाँ प्रोग्राम्स भएको भए इम्प्रुभ हुन्थ्यो। इम्प्रुभ लाग्छ? अह, पास्ट टेन्स लाग्दैन। ह्याज इम्प्रुभ लाग्छ? लाग्दैन। इम्प्रुभ्स लाग्छ? यस, इम्प्रुभ्स लाग्छ, भर्बको फिफ्थ फर्म। त्यसो भए यसको एन्सर पनि भयो। अगाडि जाऊँ, एफमा हेरौँ त। To ensure a focused environment for the research project, the supervisor requested the student to stop dash social media during lab hours भनेको छ। यो के को क्वेसन हो? अब मेरो ग्रामरको सेट हेर्ने मान्छेले यो के को क्वेसन हो भनेर सोध्नु पर्दैन, बुझेको हुन्छौ तिमीहरूले मजासँग के को क्वेसन हो भनेर चिन्न सक्यो भने एन्सर हाम्रो एलिमिनेट गर्न सजिलो हुन्छ। फर इक्जाम्पल यो के को क्वेसन हो हेरौँ त। जिरन्ड र इन्फिनिटिभको हो सर। यो जिरन्ड यहाँ छ, इन्फिनिटिभ यहाँ छ, यो होइन, यो होइन। त्यसो भए जिरन्ड भनेको मैले आइएनजी हो भनेर भनेको छु, यो इन्फिनिटिभ हो। इन्फिनिटिभ भन्यो भनेपछि टु प्लस भर्बको फर्स्ट फर्म लाग्छ। ल त्यसो भए यहाँ हेरौँ त, हामीले अब केलाई मात्रै फोकस गरौँ, यतिलाई फोकस गरौँ त। ल, the supervisor requested the student to stop social media during lab hours. Lab hours को बेला सुपरभाइजरले के भन्यो त भन्दाखेरि सोसल मिडिया स्क्रोल गर्न बन्द गर है भन्यो। मैले यो स्टपमा दुइटै लाग्छ भनेको थिएँ है। स्टपमा जहिल्यै पनि जिरन्ड पनि लाग्छ, स्टपमा जहिल्यै पनि इन्फिनिटिभ पनि लाग्छ। कतिखेर के लाग्छ मैले हाम्रो सेट टूमा बुझाइसकेको छु। यदि जिरन्ड लगाउने हो भने त्यो चाहिँ सधैँको लागि स्टप गर्नुपर्छ, रोक्नुपर्छ, फिनिस गर्नुपर्छ, कम्प्लिट गर्नुपर्छ भनेको हो भने हाम्रो यो तलको स्टप प्लस भर्बको फर्स्ट फर्म लगायो, टु प्लस भर्ब फर्म लगायो भने के हुन्छ? टु प्लस भर्बको फर्स्ट फर्म लगायो भने के हुन्छ? यहाँ चाहिँ स्टपको पछाडि यस्तो आयो भने त्यो भनेको के हो त भन्दाखेरि केही छिनको लागि पज गर्नु, किनभने अर्को काम गर्नुपर्ने छ। जस्तै he stops to drink water है, टु ड्रिङ्क भने मैले टु ड्रिङ्क किन भनिएको त भन्दाखेरि पानी खानको लागि रोक्यो, अरू कुनै के काम गर्दै थियो, फर इक्जाम्पल दौड्दै थियो होला, पानी खानको लागि रोक्यो। अब त्यसमै हामीहरूले यो भन्न सक्दैनौँ कि he stop to drink water त मिल्यो, he stops drinking water हुँदैन। पानी खानै रोकिदियो भन्ने हुन्छ त जिन्दगीभरको लागि अब पानी खाँदैन भनेको। त्यसो भए यहाँ सेन्स हेरौँ त, यहाँ चाहिँ रोक सधैँभरि त्यहाँ गर्नै हुँदैन त्यति बेला भनेको हो कि त्यो छोडेर अर्को काम गर भनेको, यहाँ चाहिँ चलाउँदै नचला भनेको, स्टप गर युजिङ भनेको। त्यसो भए के हुन्छ? ब्राउजिङ हुन्छ है। The supervisor requested the students to stop browsing social media. Social media चलाउँदै नचला है, रोक्दे, सकाइ, फोकस कहाँ गर, ल्याबमा गर भनेको। ल जीमा हेरौँ, teacher training is a key responsibility of the state. Infrastructure development is a key responsibility of the state. Combine the sentences using the conjunction both and and. ल यो दुईवटा कुराहरू जोडेर यो लेख भनेको छ, दुईवटा कुरा जोड्नु पर्यो। यो जोड्न एकदमै सिम्पल छ कि, एकदमै सिम्पल छ। सबैभन्दा फर्स्टमा के कमन छ त्यो हेर्नु पर्यो, के कमन छ हेर्नु पर्यो है। के को कमन छ हेरौँ त, यो कमन छ, हेरौँ त, यो कमन हो, हो नि सर, यो त एक्ज्याक्टली सेम छ नि, हो है। ल यो चाहिँ एक्ज्याक्टली सेम छ, के चाहिँ सेम छैन, यो अलग छ, त्यसो भए यो अलग छ। दुईटा कुरा अलगलाई मैले गोलो लगाएँ, सेम भएकोलाई मैले यस्तो लगाएँ। अब यस्तो भएपछि के गर्ने त भन्दाखेरि हामीहरूले खै फर इक्जाम्पल ल हामीहरूले के गर्नु पर्यो, पहिला डिफ्रेन्ट भएको कुरा सँगै लगाउनु पर्यो। डिफ्रेन्ट के के छन् हेरौँ त। टिचर सिम्पल तरिकाले टिचर ट्रेनिङ एउटा, अर्को अब एन्ड लगाउनु पर्यो, पर्यो नि। त्यसो भए सर बोथ कहाँ लगाउने, यहाँ लगाउने। सबैभन्दा अगाडि हामीहरूले के गर्छौँ त भन्दाखेरि बोथ भनेर अगाडि लगाउने, त्यसपछि दुईटा फरक चिजलाई एन्डले जोडिदिने। अब एन्ड लगायौँ किन, यो र यो फरक चिज हो। अब एन्ड भनिसकेपछि यो लगाउँछौँ इन्फ्रास्ट्रक्चर, ल इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट, इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट। ल मैले त सकाएँ त, बोथ टिचर ट्रेनिङ एन्ड थपे यो फरक हो, इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट भने। त्यसो भए सर यो दुईटा छ, एउटा मात्रै लेख्ने हो, लेख्ने हो नि एउटा मात्रै। त्यसो भए यो र यो दुईटा छ भनेपछि, दुईटा छ भने एक्स एक्स भएपछि के हुन्छ भने हामीले म्याथमा पढे जस्तै यहाँ एउटा इज छ, यहाँ अर्को इज छ, दुईटा इज जोड्यो भने के हुन्छ? सिङ्गुलर हुन्छ कि प्लुरल हुन्छ? प्लुरल होला नि, किनभने दुईटा कुरा छ, टिचर ट्रेनिङ एउटा, इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट अर्को, भनेपछि इज लाग्छ कि आर हुन्छ? यहाँ आर हुन्छ कि अब दुईटा is is are. ल अब त्यसपछि बाँकी रहेको जस्ताको त्यस्तै लेखिदिउँ, अ की रेस्पोन्सिबिलिटी अफ हाम्रो के छ? The state. ल the स्टेटको the state. ल अब सक्यो यो पनि। अब हेरौँ त यसमा, the scholarship is specially design for the learner, their families are from disadvantage background. के गर्नुपर्ने छ यहाँ भन्दाखेरि रिलेटिभ प्रोनाउनहरू है, रिलेटिभ प्रोनाउनहरू चाहिँ लेख जोड भनेको छ। एउटा हु दिएको छ, एउटा हुज दिएको छ, हुम दिएको छ र विच दिएको छ। के लाग्छ यसमा? के लाग्छ हेरौँ त, के लाग्छ, के लाग्छ? पहिला हेरौँ question. The scholarship is specially design for the learner, लर्नरको लागि के गरिएको? डिजाइन गरिएको अरे। Their families, their families भने चाहिँ कसको फ्यामिलीज हो? कसको फ्यामिलीज हो? यो दियर भन्ने शब्द कसलाई जनाएको छ? दियर भन्ने कुराले कसलाई जनाएको छ? दियर भन्ने कुराले यसलाई जनाएको छ, भनेको मतलब the learners. किन? The scholarship specially design for the learner, scholarship चाहिँ लर्नर्सको लागि स्पेसली डिजाइन गरिएको थियो अरे। तिनीहरूको फ्यामिली भनेको छ, कुनीहरूको? लर्नरहरूको है। Are from disadvantage background. ल अब यसमा के लाग्छ? हु लाग्छ होला? अह हु लाग्दैन नि सर, who भनेको त सब्जेक्टमा लाग्थ्यो त, यहाँ फोकस कसलाई छ? अब्जेक्टमा फोकस छ नि, उनीहरूको फ्यामिली अब्जेक्ट। त्यसो भए हु लाग्दैन। त्यसपछि हुम लाग्छ? हुम पनि लाग्दैन सर, हुम पनि लाग्दैन है, सब्जेक्टलाई अब्जेक्टमा लगेको छ। विच लाग्छ? विच त लाग्ने कुरा भएन सर, यो मान्छेको कुरा भइरहेको छ, फ्यामिलीको कुरा भइरहेको छ, फ्यामिलीमा विच लाग्छ त? विच लाग्दैन नि, विच त केमा लाग्छ? सब्जेक्ट के अरे हाम्रो थिङ्स अथवा अब्जेक्टमा लाग्थ्यो होला। त्यसो भए हाम्रो के भयो? हुच। अब एन्सर कसरी आउनु पर्यो त भन्दाखेरि, ल मैले सोधेँ रे, मैले यो क्वेसन सोधेँ भने तिमीहरूले के दिन्छौ एन्सर? हुच फ्यामिली भन्यो भने के दिन्छौ तिमीहरूले एन्सर भन त ल। हुच फ्यामिली भन्यो भने के एन्सर दिन्छौ? मैले भने हुच फ्यामिली भन्यो भने तिमीले के भन्छौ? ए यो दियर फ्यामिली अथवा लर्नर फ्यामिली भन्छौ। ल दियर फ्यामिलीज एउटा एन्सर यो आउला, अथवा लर्नर्स फ्यामिली भनौँला। ल लर्नर्स फ्यामिली भनौँला। ल एन्सर आयो, हुज फ्यामिलीजको एन्सर आयो, आयो नि। त्यसमा हामीले केले जोड्छौँ यहाँ? हामीले जोड्छौँ हुजले जोड्छौँ, अरू कुरा एभ्रिथिङ सेम। अब सबै के गर्छौँ त भन्दाखेरि the scholarship is specially design for the learner. अब सिधै हामीहरू दियरलाई काटिदिन्छौँ, फुल स्टपलाई हटाइदिन्छौँ, अनि के गर्छौँ त भन्दाखेरि यहाँभन्दा तल ल्याएर के भन्छौँ? हुज भन्छौँ, हुज भन्छौँ, अनि फ्यामिलीज भन्छौँ, हुज फ्यामिलीज भन्छौँ, आर अरू जस्ताको तस्तै, फ्रम अरू जस्ताको तस्तै सेम, यति मात्रै, अगाडिको पनि सेम सिधै ल्याउँछौँ। त्यसपछि दियरलाई काट्छौँ, फुल स्टपलाई हटाउँछौँ, whose families are from disadvantage background. आईमा हेरौँ, the government strengthen the public education system through massive investment. गभर्मेन्टले स्ट्रेन्थेन गर्न चाहन्छ अरे पब्लिक एजुकेसन सिस्टमलाई म्यासिभ इन्भेस्टमेन्टबाट। के हो यो? प्यासिभ भोइस हो सर। पहिला सब्जेक्ट भर्ब अब्जेक्ट के हुन् त्यो पत्ता लगाउन खोज्ने के। प्यासिभ भोइसमा सब्जेक्ट भर्ब अब्जेक्ट पत्ता लगाउन सकिएन भने क्वेसनको एन्सर दिन सकिँदैन। सिम्पल कुरा। यहाँ हेरौँ, अब यहाँ हेरौँ त, the government भनेको के हो? The government भनेको सब्जेक्ट हो सर, यो आयो के? सब्जेक्ट। यो के हो? स्ट्रेन्थेन भनेको के हो? स्ट्रेन्थेन भनेको सर यो भनेको त भर्ब हो नि सर, भर्ब आयो। त्यसो भए यो के हो सर? यो त अब अब्जेक्ट भयो नि सर, अब्जेक्ट भयो, अब्जेक्ट भयो। यो के हो? यो एक्स्ट्रा इन्फर्मेसन हो, जस्ट एक्स्ट्रा इन्फर्मेसन हो। ल अब हेरौँ, हाम्रो के थियो रुल? सब्जेक्टलाई अब्जेक्टमा लग्ने, अब्जेक्टलाई सब्जेक्टमा ल्याउने। ल त्यसो भए अब्जेक्टलाई सब्जेक्टमा ल्याउँ न त फर्स्ट। त्यसो भए मैले अब्जेक्टलाई सब्जेक्टमा ल्याएँ, the public education system, the public education system. ल मैले ल्याएँ त। अब ल्याइसकेपछि भर्बको काम आउँछ र यसलाई मैले पछाडि लग्छु। फर इक्जाम्पल बाई मैले यहाँ लगिदिएँ। ल बाई के त? The government, by the government, by the government. ल मैले काम गरेँ, एउटा अब्जेक्टलाई सब्जेक्टमा ल्याएँ, सब्जेक्टलाई अब्जेक्टमा ल्याएँ। अब बाँकी के छ?
स्ट्रेन्थेन र यसको काम छ। यो त चेन्ज गर्नु पर्दैन, जस्ताको त्यस्तै लेख्छौँ। अब चेन्ज गर्नुपर्ने यो मात्रै छ। यो के हो? यो पास्ट टेन्स हो सर। यो के हो? पास्ट टेन्समा छ। यो के छ? पास्ट टेन्समा छ। यो केमा छ? भर्बको सेकेन्ड फर्म हो। भर्बको सेकेन्ड फर्म भएपछि के हुन्छ? रुल याद गरौँ त। जसलाई जसलाई थाहा छैन, भिभिआइपी प्यासिभ भोइस भन्ने एउटा भिडियो बनाएको छु, त्यो भिडियोमा मजासँग रुलहरू भनेको छु, हेर्ने। ल, V2 भयो भने, पास्ट टेन्स भयो भने के गर्छौँ? एक स्टेप फर्दर जान्छौँ। के एक स्टेप फर्दरमा के हुन्छ? पास्ट पछि हाम्रो वाज वेयर प्लस भर्बको थर्ड फर्म हुनुपर्छ। किन? हाम्रो प्यासिभ भोइसमा जहिले पनि भर्बको थर्ड फर्म हुन्छ। त्यसो भए हेरौँ त, भर्ब टू छ भने हामीले के गर्छौँ? वाज वेयर लगाउँछौँ। वाज लाग्छ कि वेयर लाग्छ? The public education system भनेको सिङ्गुलर हो कि प्लुरल हो? हामीले जहिले पनि वाज लगाउँछौँ, यहाँ वेयर लाग्दैन, वाज लाग्छ। यो पुरा एउटा सिङ्गल कुरालाई जनाइरहेको छ। त्यसो भए वाज है, was. The public education system was. अब यसको भर्बको थर्ड फर्म के हुन्छ? सेकेन्ड फर्म पनि यही हुन्छ, थर्ड फर्म पनि यही हुन्छ। वाज स्ट्रेन्थेनको स्ट्रेन्थेन, स्ट्रेन्थेन THNED है। ल, स्ट्रेन्थेन, स्ट्रेन्थेनको स्ट्रेन्थेन। अब बच्यो के? यति जस्ताको तस्तै लेखिदिने। ल, यो जस्ताको तस्तै, थ्रु म्यासिभ इन्भेस्टमेन्ट। ल, म्यासिभ इन्भेस्ट सब भयो। ल, the public education system was strengthened through massive public investment by the government. सक्यो है। ओके, अब लास्ट क्वेसन हेरौँ त, जे नम्बरमा हेरौँ त। जे नम्बरमा यो के हो? भोइस के अरे, यस, एक्टिभ र प्यासिभ भोइसको हो। अब यो रिपोर्टेड स्पिचको कुरा है। The education minister said the local authorities have regulated the private school fee strictly. फेरि एजुकेसन मिनिस्टरले भने रे लोकल अथोरिटिजहरूले रेगुलेट गरेको छन् प्राइभेट स्कुलको फीलाई स्ट्रिक्टली भनेको छ। ल, एकचोटि यहाँ हेरौँ त, यहाँ कमा छ, यो कमा छ, यहाँ पनि कमा यो छ, फुल स्टप छ, यहाँ क्वेसन मार्क छैन। क्वेसन मार्क भएपछि के गर्नु भनेको थिएँ मैले? क्वेसन मार्क भयो भने इफ लगाउनु भनेको थिएँ। यदि तिमीहरूको रिलेसनसिप अथवा तिमीहरूको केही कुरामा के रिलेसनसिप हुन्थ्यो, if button लागेको छ, क्वेसन मार्क छ, उसले मलाई म्यासेजको रिप्लाई देला कि नदेला, उसले मलाई हाई भन्ला कि नभन्ला, उसले मेरो एक्सेप्टेन्स गर्ला कि नगर्ला प्रपोजलको भन्ने कुरामा क्वेसन मार्क छ कि नै छ भने तिमीहरूले इफ लगाउनुपर्छ। इफ भने, तर यहाँ त क्वेसन मार्क छैन, क्लियर छ। क्लियर भयो भने जहिले पनि यो हटाउनुको लागि द्याटले हट्छ है। यो हटाउनुको लागि, यो सबै हटाउनुको लागि खेल गरिन्छ। क्वेसन मार्क छ, इफले हट्छ, क्वेसन मार्क छैन, द्याटले हट्छ। त्यसो भए यहाँ सेड मात्रै छ, सेड मात्रै छ भने सेडको सेडै हुन्छ, सेड टु छैन यहाँ है, सेड टु छैन, सेडको सेडै हुने भयो, चेन्ज हुँदैन। ल, टु छैन त्यसको पछाडि है। The education मिनिस्टरको the education minister, shed मात्रै छ, सेडको सेडै हुने भयो। अब यो हटाउनुको लागि जसरी मैले भन्छु सरी डाइलग, तिमीहरूलाई जसरी हटाइएको थियो, त्यो हटाउनुको लागि कुनै मान्छे आएको थियो, त्यसरी नै यो हटाउनुको लागि केही न केही कुरा ल्याएर आउनुपर्छ। के ल्याएर आउनु पर्दो रहेछ? यहाँ चाहिँ द्याट ल्याएर आउनु पर्दो रहेछ। यदि क्वेसन मार्क छ भने इफ ल्याएर आउने, क्वेसन मार्क छैन भने द्याट ल्याएर आउने। त्यसो भए अब हट्यो यो। हटिसकेपछि the local authorities भनेको छ। Local authorities first person pronoun, second person pronoun, third person pronoun कुनै हो? होइन, केही पनि होइन। He, she, it, they, I, we, you केही पनि छैन भने के भयो त भन्दाखेरि हामीहरूलाई जस्ताको तस्तै लेख्छौँ। The education minister said that the local authorities, sorry, the local अथोरिटिजको the local authorities. ल, यो चेन्ज हुँदैन। किन चेन्ज हुँदैन? प्रोनाउन छैन के? First person, second person, third person pronoun हुन्छ नि, I, we, you, he, she, it, they छैन भने हामीहरूले यहाँ चेन्ज गर्नु पर्दैन, जस्ताको तस्तै राख्छौँ। The local अथोरिटिजको लोकल अथोरिटिज। अब यहाँ हेरौँ, चेन्ज गर्नुपर्ने के हो? यो हो। Have regulated भनेको के हो? Have रेगुलेटेडलाई के गर्नुपर्छ? जहिले पनि यो प्रेजेन्ट पर्फेक्ट हो, पास्ट पर्फेक्टमा लग्नु पर्यो। प्रेजेन्ट पर्फेक्टलाई पास्ट पर्फेक्टमा, पास्ट पर्फेक्ट के हुन्छ? ह्याड प्लस भर्बको थर्ड फर्म, ह्याड लगाउनु पर्यो। त्यसो भए ह्याड गराउनु पर्यो, ह्याभलाई ह्याड, रेगुलेटेडको रेगुलेटेड। ल, रेगुलेटेडको रेगुलेटेड, अथोरिटिज have regulated, अरू जस्ताको तस्तै। The private school fee strictly. ल, अरू जस्ताको तस्तै सेम गराउने। ओके, ल अब बुझ्यो होला। Thank you so much, see you in the next video, take care, bye bye.